सधैँ झैँ यसपालिको दशैंमा सत्याल परिवार तास खेली रमाउँदैछन्, तर यो पालिको दशैंमा कोरोनाले यो परिवारलाई कसरी प्रभाव पार्दो रहेछ हेरौँ है त।
बाबा, अझै कति बेर कुर्ने श्याम अङ्कललाई? आउने बेला भएन र?
ल है, म आइपुगेँ, एउटा पार्टीमा गएर आएको। ल खेलिहालौँ न त।
श्याम अङ्कलले हातमा कोरोना भाइरस लिएर आएका हुन्छन्। अब पैसा र तास पनि सङ्क्रमित भइसकेको हुन्छ।
धेरै बेर खेल्यो आज। ल म चाहिँ हिँडेँ अब अफिसतिर।
मेरो पनि जाने छु अफिस, म पनि हिँडेँ है।
केही दिनपछि बुबालाई कोरोनाको लक्षण देखिएर जचाउन जाँदा पोजिटिभ देखाउँछ र उनी आइसोलेसनमा बस्न थाल्छन्। अनि 15 दिनपछि उनलाई सन्चो हुन्छ। यस्तै गरी एक दिन समाचारमा आमा र छोरा काम गरेको अफिसमा कोरोना फेला परी 7 जनाको मृत्यु भएको सुनिन्छ।
लौ बर्बादै भयो नि छोरा, बेकार अफिस गएछौँ हामी। के गर्नु अब, हामी पनि जचाउन जान पर्ने भयो, बरु गइहालौँ।
यस्तै गरी उनीहरू आमा छोरा जचाउन जाँदा कोरोना पोजिटिभ देखाउँछ।
हामीमा त केही लक्षणै देखिएको थिएन त मम्मी, तैपनि कसरी यस्तो भयो?
अब उनीहरू समाजबाट बहिष्कृत भइने डरले कसैलाई नभन्ने भनेर निर्णय लिएर अर्को गल्ती अझै गर्दछन्। कोरोनासँग आफू बचौँ र अरूलाई पनि बचाउँ। यो लुकाउने खाले बिमारी होइन। घरमा यदि कसैलाई भए परहेजमा बसौँ। सरकारले पनि धेरै तरिकाले सहयोग गरिरहेको छ। त्यसैले यो वर्ष कोरोनालाई प्रमुख ध्यानमा राखी यसलाई पहिला भगाउँ अनि अर्को वर्षको चाडपर्व धुमधामसँग मनाउँ।